हामी चाहिँ एकजना हाम्रो भाइको धेरै समयदेखि यो कुर्कुच्चा दुखेर आउनुभएको रहेछ है। उहाँ विदेशमा पनि काम गर्नुहुँदैछ, काम चाहिँ उभिने नै रहेछ, दैनिक 8 घन्टा उभिने। सायद त्यही कारणले नै उहाँलाई चाहिँ यो समस्या निम्तिएको हुनसक्छ होइन, हुनसक्छ होइन, हो नै। त्यसपछि हामीले अल्ट्रासाउन्डले जाँचेर हेर्दाखेरि उहाँको चाहिँ यो कुर्कुच्चाको एउटा ताङ्रो भन्छौँ, जुन चाहिँ हामी एकिलिस टेन्डन भन्छौँ, त्यो चाहिँ खिएको देखियो र त्यसको लागि चाहिँ हामीले यो रिजेनेरेटिभ मेडिसिन, त्यो चाहिँ खिएको हुनाले चाहिँ रिजेनेरेटिभ मेडिसिन हाम्रो अहिले नेपालमा अभाइलेबल एकदम हाइएस्ट लेभलको रिजेनेरेटिभ मेडिसिन चाहिँ पिआरपी इन्जेक्सन हामीले दुईतिरै उहाँको यो कुर्कुच्चामा गर्न लागिरहेको छौँ। अब यो गरिसकेपछि उहाँको त्यो जुन खिएको एकिलिस टेन्डन हुन्छ त्यो चाहिँ रिजेनेरेटिभ मेडिसिनले चाहिँ जडैदेखि पलाउन चाहिँ मद्दत गरेर उहाँको दुखाइ सन्चो हुन्छ। उहाँले चाहिँ आफ्नो दैनिक कार्यहरू सजिलैसँग गर्न सक्ने हुनुहुन्छ। अब हामीले चाहिँ यहाँ सुरु गर्दाखेरि सुरुमा स्टेराइल टेक्निकले गर्ने गर्छौँ है। पहिला यो हामीले बेटाडिनले सफा गरेर त्यसपछि अल्ट्रासाउन्डले हेरेर उहाँको नदुख्ने पनि सुई लगाएर पिआरपी इन्जेक्सन गर्छौँ। यो चाहिँ अहिले हामीले यो धेरै गरिरहेका छौँ, लगभग दैनिक 5-7वटा नै केसहरू आइराख्नु भएको छ अहिले पिआरपी इन्जेक्सनको लागि। र अब हामीले उहाँको लागि गर्न गइरहेछौँ। नमिङ मेडिसिनहरू लगाउँदैछौँ। खिएको पार्टहरू होइन, त्यसमा चाहिँ हामीले यो चाहिँ हामीले जम्मा टेन्डनको बिचैमा भित्रैतिर गएर हालिदिन्छौँ ताकि यो भित्र खिएका कुराहरू तपाईँको चाहिँ यो।